किन हटाइए त कुलमान? मुख्य कारण विगतमा लोड सेडिङको समयमा डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत 24 घण्टा विद्युत उपभोग गरेर पनि सम्झौता अनुसारको प्रिमियम महसुल नतिरेका उद्योगीसँग बक्यौता उठाउन खोज्नु नै हो। उनीहरूले कुनै हालतमा पनि बक्यौता नतिर्ने अडान लिए। कुलमान कुनै पनि हालतमा बक्यौता उठाउने अडानमा अडिग रहे। प्राधिकरण र कुलमानलाई साथ दिनुपर्ने प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री दीपक खड्काले बक्यौता नतिर्ने व्यापारीलाई साथ दिए। कुलमानले बक्यौता महसुल नबुझाउने उद्योगमा लाइन काट्न थाले। त्यसपछि ती व्यापारीहरू कुलमानसँग के रिसाए त्योभन्दा बढी प्रधानमन्त्री केपी शर्मा ओली र दीपक खड्का ऊर्जा मन्त्री कुलमानसँग रिसाए। निरन्तर कुलमानलाई प्रहार गरिरहेका ऊर्जा मन्त्रीले बारम्बार रोस्टमबाट कुलमानलाई धम्की दिँदै आए र उनी सफल पनि भए।
विद्यार्थी यदि जाँचमै उपस्थित भएन भने उहाँले कति नम्बर प्राप्त गर्नुहुन्छ मलाई सोध्न मन छ। त्यस कारणले उहाँले 0 नम्बर पाउनुभएको व्यवहार म निवेदन गर्न चाहन्छु। उहाँ उपस्थितै हुनु भएन, टेर्दै टेर्नु भएन, सुन्दै सुन्नु भएन, चिन्दै चिन्नु भएन। त नाफा के रहेछ भनेर हेरियो। एउटा नाफा 22 अर्ब व्यापारीहरूले तिर्नुपर्ने पैसा तिरेका छैनन् भनेर त्यो नाफा बाँधिएको रहेछ। त्यसको राजस्व पनि तिरिया छ। अब जुन उठ्दै उठ्या छैन, आजसम्म यकिन हुन सकेका छैन, कति नाफा हो, के नाफा हो, कति उठ्नुपर्ने हो, विवादित विषय छ। यो सम्मानित लेखा समितिमा पनि छलफलको विषय छ। हामीले पनि धेरै मेहनत गर्यौँ यसमा। यस सन्दर्भमा आउन आम्दानी हुन्छ कि हुँदैन भन्ने विषय नाफा मानेर राजस्व तिर्न पाइन्छ कि पाइँदैन, यो मान्यज्यूहरूले भनिदिनु भयो हुन्छ। डिडिए गर्ने निर्णय गरे, त्यो बोर्डले गर्यो, त्यो निर्णय उहाँ कार्यान्वयन गर्न मान्नुहुन्न। किन कार्यान्वयन गर्नु भएन भनेर लिखित पनि सोधियो, उहाँ जवाफ दिन मान्नुहुन्न। यो मात्रै नाफा होइन, थुप्रै आयोजना, झन्डै 25-26 वटा आयोजनाको उहाँ अध्यक्ष हुनुहुन्छ। आयोजनाहरू सञ्चालन छन्, कति कति निर्माण भइसकेका छन्। त त्यो आयोजनामा काम गर्ने मान्छेहरूले, ठेकेदारहरूले रकम प्राप्त गरेका छैनन्। कति रकम हो यकिन भएको छैन, किनभने मन्त्रालयमा रेकर्डै छैन, हेर्नै पाइँदैन। र डिडिए गरौँ भन्दा उहाँ मान्दै मान्नुहुन्न।
सत्ता साझेदार काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग सहमति गरेरै प्रधानमन्त्री केपी शर्मा ओलीले क्याबिनेटबाटै निर्णय गरेर कुलमान घिसिङलाई टाटा बाई बाई गरे। ऊर्जा मन्त्री दीपक खड्काको प्रस्तावमा सरकारका केही मन्त्रीहरूले नमान्दा नमान्दै पनि परराष्ट्र मन्त्री आरजू राणा देउबा र प्रधानमन्त्रीले ढिपी नै गरेर कुलमानलाई हटाउन सफल भए। उनलाई हटाएर यसअघि कार्यकारी निर्देशक भएर पनि ऊर्जा मन्त्रालयमा सरुवा भएका हितेन्द्रदेव शाक्यलाई अवकाश भइसकेपछि प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरिएको छ। शाक्य यसअघि पनि प्राधिकरणको कार्यकारी निर्देशक भइसकेका व्यक्ति हुन्। 2077 माघ 27 को मन्त्रीपरिषदले शाक्यलाई कार्यकारी निर्देशक नियुक्त गरेकोमा पछि जलस्रोत तथा ऊर्जा आयोगमा सरुवा गरेर कुलमानलाई उक्त ठाउँमा नियुक्त गरिएको थियो। उक्त निर्णय विरुद्ध शाक्य सर्वोच्च अदालत गएका थिए, जुन मुद्दा अहिले पनि विचाराधीन छ। तर उनको पुरानो नियुक्ति अनुसारको कार्यकाल भने गत माघमै सकिएको हो। कुलमानलाई हटाउन सरकारले देखेका कारणहरू समेटेर हामीले यो रिपोर्ट तयार पारेका छौँ। यसको लिङ्क डिस्क्रिप्सनमा पनि छ। नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकारले प्राधिकरणमा कुलमानलाई राख्नै नचाहेका मुख्य कारण के के हुन्? एक, कुलमानलाई प्राधिकरणको नेतृत्वबाट हटाउनुको प्रमुख कारण उद्योगीको विद्युत बक्यौता हो। लोड सेडिङको बेला 24 घण्टासम्म विद्युत प्रयोग गरेका केही ठूला उद्योगीले अझै प्रिमियम बक्यौता तिर्न मानेका छैनन्। कुलमान कुनै पनि हालतमा बक्यौता असुल गर्नुपर्ने पक्षमा रहेका छन्, तर सरकार भने उद्योगीको पक्ष लिएर बक्यौता असुलमा अवरोध गर्दै आएको थियो। कुलमानले बक्यौता छुट दिन नमानेपछि सरकार उनलाई पन्छाउने निष्कर्षमा पुगेको हो। दुई, ऊर्जा मन्त्री खड्का प्राधिकरणमा आफू अनुकूल कर्मचारी सरुवा बढुवा गर्न चाहन्छन्। प्राधिकरणको कर्मचारी सरुवा आफू अनुकूल गरेर मन्त्री खड्का ठुलै चलखेल गर्न चाहन्छन्, तर त्यसमा कुलमान सधैँ बाधक बनिरहेका थिए। त्यसकारण मन्त्री खड्काले कुलमानमाथि निरन्तर प्रहार गरे र अन्ततः बर्खास्त गर्न सफल पनि भए। नम्बर 3, प्राधिकरणले सार्वजनिक खरिद मार्फत घटाघटीमा 960 मेगावाट सोलर विद्युत किन्ने गरी गत कार्तिक 27मा 64 कम्पनीलाई छनौट गरेको छ। उनीहरूसँग 25 वर्षका लागि विद्युत खरिद बिक्री सम्झौता हुनेछ। उनीहरू विद्युत विकास विभागबाट लाइसेन्स लिएर प्राधिकरणसँग पिपिए गर्न आउनुपर्छ। मन्त्री खड्का उक्त टेन्डर रद्द गरेर पुनः टेन्डर गरी आफ्ना अनुकूलका आफ्ना नेता कार्यकर्ताका कम्पनीहरू छनौट गर्न चाहन्छन्। त्यसमा कुलमानले सहमति नगर्ने भएपछि सरकार उनलाई हटाउन लागि परेको थियो र हटायो पनि। नम्बर 4, वार्षिक 1.25 खर्ब रुपियाँभन्दा बढी आम्दानी गर्ने प्राधिकरणले जलविद्युत उत्पादन र प्रसारण वितरण लगायतका विषयमा वार्षिक रूपमा अर्बौं रुपियाँका ठेक्काहरू आह्वान गरिरहेको हुन्छ। त्यसमा ऊर्जा मन्त्री खड्काले हालीमुहाली गर्न नपाएपछि कुलमान घिसिङलाई पन्छ्याउने बाटो खोजेका हुन्। अन्ततः उनी कुलमानलाई बर्खास्त गर्न सफल भए। नम्बर 5, कोटा सकिएपछि प्राधिकरणले नदी प्रवाहमा आधारित जलविद्युत परियोजनासँग विद्युत खरिद बिक्री सम्झौता गर्न सकिरहेको छैन। ऊर्जा मन्त्री खड्का पिपिए खुलाएर व्यक्तिगत स्वार्थ पूरा गर्न योजनामा छन्। पिपिए को कोटा खुलाउन आवश्यक भए पनि मन्त्री खड्का अपारदर्शी पिपिए को पक्षमा छन्, जहाँ उनी आफ्नो यही चासो पूरा गर्न उनले कुलमानलाई हटाउने निर्णय गरेका हुन्। कारण नम्बर 6, प्राधिकरण नेतृत्वमा निर्माण हुने 1063 मेगावाटको माथिल्लो अरुण र 670 मेगावाटको दुधकोशी लगायतका ठूला परियोजना निर्माणमा जाने तयारीमा छन्। खरबौं लागत भएका त्यस्ता आयोजनाको टेन्डरमा पनि ऊर्जा मन्त्रीले हाली मुहाली गर्न खोजिरहेका छन्। यसैगरी प्राधिकरणको सहायक कम्पनीले बनाउने परियोजनामा पनि मन्त्रीको उत्तिकै चासो छ। यसैगरी प्राधिकरणको सेयर भएको जगदुल्ला जलविद्युतको निर्माण ठेक्का पनि मन्त्री खड्काको आफ्नो अनुकूल कम्पनीहरूलाई लगाउने चाहना छ। 1902 मेगावाटको मुगु कर्णाली र 554 मेगावाटको किमामथाङका अरुण परियोजना पनि निश्चित व्यापारी समूहलाई दिलाउन मन्त्री चाहन्छन्। सोही कारण उनले कुलमानलाई बर्खास्त गरेका हुन्। कारण नम्बर 7, प्राधिकरणमा कुलमान आएपछि प्राधिकरणभित्र प्राधिकरणको टेन्डर र पिपिए लगायतमा स्वार्थ समूह हाबी हुन पाएका छैनन्। त्यसैले स्वार्थ समूह सुरुदेखि नै कुलमान हटाउन चाहन्छन् र त्यसमा यी मन्त्रीले साथ दिएका हुन्।